हेलो साथीहरू, आज फेरि पनि नयाँ भिडियोको साथमा आएको छु। आजको यात्रा चाहिँ अभादेखि मोहाइलसम्मको हुनेछ। करिब 100 किलोमिटरको आजको यात्रा हुनेछ भने आजको चाहिँ लोकल ट्रिप। अहिले चाहिँ रातिको 12:30 बजेको छ। अझै सुतेको छैन। आज कतिखेर सुतिन्छ थाहा छैन। आजको सुताइ कतिखेर हुन्छ थाहा छैन। के गर्नु साथीहरू, यस्तै छ ड्राइभर लाइफ, ड्राइभर ट्रान्सपोर्ट ड्राइभर life यस्तै हो। म चाहिँ अभा सिटीमा हिँड्दैछु। भर्खरै लोड गरेर म चाहिँ अभा सिटीमा हिँड्दैछु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि म यस्तै यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याउन सकौँ। तपाईँहरूलाई पनि यदि नयाँ नयाँ ठाउँको भिडियोहरू हेर्न मन छ भने अनि यस्तै यस्तै भिडियो मनपर्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आजको चाहिँ फुल नाइट भिडियो हुनेछ। भिडियो चाहिँ पुरा हेर्नु होला अनि कस्तो लाग्छ तपाईँहरूलाई भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। ट्रान्सपोर्ट ड्राइभर लाइफ भनेकै यही हो। अब सुत्न र खानाको ठेगान हुँदैन। के गर्नु साथीहरू, यस्तै छ ड्राइभर लाइफ। यो हाइवेमा चाहिँ 70 को स्पिड हो, 70सम्म क्यामेराले हान्दैन। अब सिटीको बाटो देख्न सक्नुहुन्छ, यस्तो खतरा छ क्या बाटो। जे होस् खाल्टाखुल्टी चाहिँ छैन यतातिर चाहिँ, चिल्लो बाटो छ। हेर्नु है गाडी कति छ यहाँ, हेर्नु त गाडीहरू यति धेरै गाडीहरू हिँड्छ कि यतातिर। तपाईँहरूलाई मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याइरहेको छु। अब यो ठाउँको त भिडियोहरू मैले धेरै बनाइसकेको छु। आज फेरि पनि छोटो मिठो भिडियो बनाऊ भनेर मैले चाहिँ भिडियो बनाएको। अहिले चाहिँ बिहानको 3:30 बजिसकेको छ, सुतेको छैन। म चाहिँ रियादबाट आएको। रियादबाट आएर यो खमिस मुसेदमा खाली गरेँ अनि फेरि अनि खमिस मुसेदमै लोड गरेर अहिले चाहिँ म यो मोहाइल जाँदैछु। अब मोहाइल चाहिँ 100 किलोमिटर छ, धेरै छैन। आज चाहिँ लोकल ट्रिप। अनि मोहाइलमा खाली गरेर अनि फेरि अनि म चाहिँ रियादतिर जानेछु। योभन्दा अघिल्लो भिडियो तपाईँहरूले अल्भातिरको हेर्नुभयो होला। अल्भातिरको पनि यस्तै छ बाटो, अनि मोहाइलको पनि यस्तै हो बाटो, सुरुङै सुरुङ छ। यति फरक छ कि अल्भातिरको बाटो चाहिँ धेरै नै टर्निङहरू छ अनि सुरुङहरू पनि धेरै छ, 25वटा छ अल्भातिर। अनि यहाँ चाहिँ 11वटा छ सुरुङहरू। जे होस् यताभन्दा चाहिँ उताको बाटो चाहिँ अलिकति डेन्जरै छ, तर हिँड्नलाई चाहिँ यो मोहाइलको बाटोभन्दा चाहिँ उतैको बाटो राम्रो चाहिँ साथीहरू, किनकि उताको बाटोमा खासै जाम हुँदैन। अब यो मोहाइलमा त अब धेरै जाम हुन्छ क्या साथीहरू, हेरौँ न यस्तो जाम छ क्या। त्यहीमाथि कुनै टनलमा त गाडी नै अट्दैन क्या दुइटा। अब यता च्यापेर ल्याउनु पर्ने हुन्छ नि त, अनि च्यापेन भने त फेरि यहाँ भित्तामा छुन्छ नि त हाम्रो सिताराहरू तलाजाहरू। त्यही भएर कुनै ठाउँमा चाहिँ गाडी नै अट्दैन कि यो धेरै टर्निङमा गाडी अलिकति रोक्नु पर्ने हुन्छ क्या, त्यस्तो छ क्या साथीहरू। यो लास्ट लास्ट सुरुङमा चाहिँ अलिकति टर्निङ धेरै छ, त्यो टनलमा चाहिँ गाडीहरू आयो भने चाहिँ रोक्नुपर्छ। अहिले चाहिँ म महेलको ओह्रालो झर्दैछु। भिडियो चाहिँ पुरा हेर्नु होला है। हेर्नु अब धेरै दिन भएको थियो भिडियो नआएको, त्यही भएर यसो सानो भिडियो बनाइदिउँ भनेर मैले चाहिँ बनाएको। धेरै दिन भयो नि त अनि भिडियोहरू नहालेको, अनि त्यही भएर चाहिँ छोटो अनि मिठो भिडियो बनाइदिउँ भनेर यसो बनाइदिएको रातिको टाइम।
अब ट्रान्सपोर्ट ड्राइभर लाइफ चाहिँ यस्तै हो, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई पनि। 3:30 बज्दा पनि अहिलेसम्म सुतेको छैन। ट्रान्सपोर्ट लाइनमा दुःख पनि छ, सुख पनि छ, पैसा पनि छ, के गर्नु साथीहरू हैन, यस्तै छ ड्राइभर लाइफ। त्यही हो, पैसा चाहिँ राम्रै हुन्छ अब ड्राइभरमा, दुःख अनुसार चाहिँ पैसा राम्रै हुन्छ। अब टाइममै सुत्न पाइन्न, टाइममै खान पाइन्न, गाह्रो छ साथीहरू अब ट्रान्सपोर्ट लाइनमा। अगाडि गाडीहरू बिस्तारै हिँडिरहेछ होइन। अब धेरै लामो भिडियो हुन लाग्यो, मैले चाहिँ यो सुरुङ कटेसी अनि मोहालतिरको बाटोमा भेटौँला। फाइनल साथीहरू, म चाहिँ यो सुरुङ चाहिँ म झरिसकेको छु। यो चाहिँ सुरुङ झरेर नि म यहाँ सिङ्गल रोडमा हिँड्दैछु। अब यो सिङ्गल रोड पनि सकिन सकिन लाग्यो, अब डबल रोड आउँछ। म चाहिँ मोहाल नजिक नजिक आइपुग्न लागेँ। यहाँबाट करिब मोहाल पुग्नलाई अझै 25 किलोमिटर छ, धेरै छैन। यहाँको बाटो देख्न सक्नुहुन्छ, डबल रोड भए पनि धेरै नै टर्निङ छ यहाँ, टर्निङै टर्निङ भएको बाटो, हिँड्न पनि मजा आउँछ क्या साथीहरू यस्तो बाटोमा। हेरौँ न, के लिलिल्ले होइन, गाडीहरू छैन अगाडि। लगभग 40-50 वटा गाडी चाहिँ मैले ओभरटेक गरेँ होला आज चाहिँ। अहिले चाहिँ अगाडि गाडी छैन, अगाडि एउटा गाडी देखिरहेको छु। अब पुग्न पुग्न लागेँ होइन त साथीहरू, अब 25 किलोमिटर त हो नि, कति नै टाइम लाग्छ र। अब चाहिँ गाडीको पछि पछि लाग्दा पनि केही फरक पर्दैन, किनकि अझै छ मसँग 2 घन्टा, 2 घन्टासम्म त हिँड्न पाइहाल्छ नि। मलाई धेरै लाग्यो आधा घन्टा खाली गर्ने ठाउँमा पुग्नलाई। 6 बजेदेखि 9 बजीसम्म नो इन्ट्री लाग्छ नि त, त्यही भएर चाहिँ। यहाँको बाटो हेर्नुहोस् के, बाटो यस्तो छ क्या। आजको सुताइ छैन साथीहरू होइन। अब खाली गर्ने ठाउँमा गएर बस्ने। अब कति बजे पुगिन्छ, लगभग 4:30 बजेतिर पुगिन्छ होला खाली गर्ने ठाउँमा। त्यहाँ गएर लगभग 2-2.5 घन्टा सुत्नु पर्ला, किनकि बिहान 7 बजेदेखि त फेरि खाली गर्न सुरु भइहाल्छ। त्यही त हो, के गर्नु साथीहरू, कहिलेकाहीँ यस्तै हुने रहेछ। 2-3 घन्टा सुतेर पनि कहिलेकाहीँ निन्द्रा पुऱ्याउनु पर्ने हुन्छ। यसरी दौडिनुपर्छ साथीहरू, के गर्नु। त्यही भएर त कहिलेकाहीँ क्यामेरा खाइन्छ, कहिलेकाहीँ ओभरट्याकको खाइन्छ होइन त। के गर्नु साथीहरू, बाध्यता छ। ओभरट्याक नगरौँ भने नहुने, ओभरट्याक गरौँ भने कता गएर मामाले भेट्ला भन्ने डर। के गर्नु साथीहरू, गाह्रो छ। ड्राइभरको जिन्दगी गाह्रो छ है साथीहरू, गाह्रो छ। यसरी अनिदो अनिदोमा हिँड्नुपर्छ त, अनि कहाँबाट हुन्छ अनि, हो कि होइन साथीहरू? अब सुतौँ भन्दा नि नहुने, 100 किलोमिटर त 1.5-2 घन्टामा पुगिहालिन्छ भनेर हिँडिन्छ अन्त साथीहरू, कहिलेकाहीँ जाममा परेर त्यही त हो, कट्नै गाह्रो हुन्छ। यस्तै हो साथीहरू। अब लङ ट्रिप भएको भए त सुत्थेँ मजाले होइन। अब प्रायः जसो गाडीहरू कोही पनि सुतेको छैन क्या साथीहरू, सबैलाई नो इन्ट्री कट्नै पर्ने होइन। अब नो इन्ट्री कट्न सकेन भने फेरि अब 9-10 बजीसम्म बस्नुपर्ने। यो गाडी यहाँ बसिरहेको छ, यहाँ चाहिँ नो इन्ट्री लाग्छ बिहानमा, सर यहाँ साइडमा रोक्ने हो। यो चाहिँ थाहा पाएको छैन होला, मजाले सुतिरहेको छ। अब 6 बजीदेखि नो इन्ट्री लाग्छ अनि 9 बजीसम्म यतै बस्नुपर्ने हुन्छ। यतातिर चाहिँ गाडी पार्किङ गर्ने ठाउँ त छैन, यस्तै रोडको छेउछेउ बस्ने हो क्या साथीहरू नो इन्ट्रीमा। पारिपट्टि यो रोडको छेउछेउ बस्ने हो नो इन्ट्रीमा। फाइनल साथीहरू, अहिले चाहिँ म मोहाल पुगिसकेको छु। अब मलाई अझै खाली गर्ने ठाउँ पुग्नलाई करिब 5 किलोमिटर जति छ। यहाँ चाहिँ 50 को स्पिड हो है साथीहरू। यहाँ फेरि 50मा क्यामेरा लान्छ, यो अगाडि देख्न सक्नुहुन्छ।
यो क्यामेराले प्ल्याक्कै हान्छ।
In 400 meters, turn right onto the ramp to King Faisal Road, Route 209.
50 को स्पिड हो, तर 60 सम्म चाहिँ क्यामेराले हान्दैन यहाँ। अब प्रायः जति पनि आउँछ गाडीहरू यो पुल मुनि छिरेर माथि नै जान्छ।
Turn right onto the ramp to King Faisal Road.
प्रायः सबै गाडी यही बाटो आउने हो, यो मुनि छिरेर माथि जाने हो, किनकि प्रायः जसो गाडीहरू जिजान जाने गाडीहरू हुन्छ। माथि यस्तै सर र र र र र र चढ्ने हो। अब यो चाहिँ जिजान जाने रोड हो, जिजान पनि जान सकिन्छ अनि जेद्दा पनि जान सकिन्छ। अब जिजान जानु पर्यो भने चाहिँ यो पुलबाट मुनि झरेर जाने हो। यो अगाडि गाडी हेर्न सक्नुहुन्छ, यो अगाडि गाडी कता जान्छ,
Continue straight onto King Faisal Road, Route 211, then your destination will be on the right.
यो गाडी गइरहेछ नि, त्यतैबाट जाने हो जिजान चाहिँ। अब जेद्दा जानु पर्यो भने यहाँबाट सिधाको सिधा जाने हो, लगभग 2 किलोमिटर अगाडि गएर पुल आउँछ, त्यो पुलबाट मुनि झरेर जाने हो जेद्दा जानलाई चाहिँ। म चाहिँ यहीँ खाली गर्ने साथीहरू, यहाँ खाली गर्ने ठाउँमा आइपुगेको छु। खाली गर्ने कता हो थाहा छैन, यता त होइन क्या हो, कता कता छुन्छ कि भन्ने डर साथीहरू। सानो छ ठाउँ, पछाडि चाहिँ ठुलो रहेछ फेरि एरिया चाहिँ। फाइनल साथीहरू, अहिले चाहिँ म खाली गर्ने ठाउँमा आइसकेको छु। अहिले चाहिँ म यो महल भन्ने ठाउँमा आइपुगेको छु। म चाहिँ यहीँ खाली गर्ने हो, अनि यहाँ खाली गरेर अनि म चाहिँ रियादतिर जानेछु। अहिले चाहिँ बिहानको 5 बजिसकेको छ, अझै सुतेको छैन साथीहरू, के गर्नु यस्तै छ। अब करिब अब 2 घन्टा जति सुत्नु पर्ला, अनि त्यसपछि अनि बिहान 7 बजीतिर अनि गाडी खाली हुन्छ। ठिकै छ साथीहरू, अब आजलाई चाहिँ यति नै। भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।